भयो? मोमो बनाउनु भएको? आलुको मोमो?
आलुदम।
ओ, आलुदम बनाउँदैछ दिदीले चाहिँ। यहाँ बडीले चाहिँ त्यो उयो आँटा, अन्त अब मोमो बनाउने। के को मोमो बडी?
तिमी भैँसीको। तिमीलाई यसरी बेल्नु आउँछ डल्लोको? ए आउँदो रहेछ गुड्डुलाई। गुड्डुले बेल्दै
भाभी गराउँदैछ।
चिन्दिनँ क्या भारीको बोलेको।
उसलाई फेरि कस्तो हाँस उठ्छ हौ। आम्मामामामा, अस्ति नि यिनीहरू कस्तो रिस उठेको होइन, तलपट्टि हाम्रै दोकानपट्टि बस्न आँटेको थियो कि, बिना बित्थामा दुईजना हाँसेर।
वा आउँदै आउँदैन फेरि।
बानी त्यस्तो।
अन्त चाहिँ भिडियो लुकाउने, लास्टमा त हाँसेर त दुईजना।
मम्मी र बोजूलाई देखेर म छक्कै पर्छु।
कसलाई?
इन्डिया बोजू र मम्मीलाई देखेर।
किन?
है, त्यो एउटै लाग्छ है।
अब मेरै छोरी हो, अन्त के छेमा छोरी त्यस्तै हुन्छ नि, के भयो तिमीलाई? के चाहिँ भयो? के भयो? होइन, हामी छेमा छोरी हो नि त। नाना चम्ची कहाँ छ? हामी छेमा छोरी हो, एउटै हुन्छ नि। म त कपाल काट्नेवाला नै नि, फुर्सद नभएर त योपालि।
आमालाई कस्तो देख्छ होला
ए सानोमा त मेरो बोइस कटै थियो त, होइन होइन होइन, सानोमा त मेरो त बोइस कटै थियो त।
अन्त बोइस कट काट्नु न अन्त।
बोइस कट मात्रै काट्ने त म त सानोमा।
सबजना बोइस कट अरे।
बोइस कट
मोजूलाई देखेर कस्तो देख्छ होला।
म त सानोमा त बोइस कटै थियो नि है बिन्दु, है सानोमा त मेरो त बोइस कटै थियो नि कपाल।
काट्नु न हौ अन्त। आम्मामामा,
सानोको त
सानोमा पो टाउको सानो थियो हो, अहिले त।
काट्दै खोजिरहनु अहिले किन बोइस कट भएर नाना पायो त अब जस्तो लाउँछ होइन।
अन्त कस्तो दामी पाउँछ?
कहाँ जान्दैन त, तर काट्ने चाहिँ वाला नै छु।
अनलाइनमा।
कपालकै त हो त्यो। पहिला पाउँथ्यो त झिङ्गे परेको प्लास्टिकको के, अहिले त कपाल के पाउँछ त है।
कस्तो दामी दामी त्यो कस्तो कस्तो डिजाइनको लाउँछ, त्यति भएको स्टेप कट भन्छ कि स्ट्रेटमा लाउँछौ कि कस्तो बनाउँछ।
अँ
तर म काट्ने चाहिँ काट्नेवालै छु कि कपाल योपालि भ्याइनँ नि त।
म त योपालि पाल्छु कपाल दामी।
पाल्नु त यसो त पाल्यो भने दामी छ नि।
म त छ नि यिनीहरूको घरमा।
म आइरन चाहिँ नगर्नु भनेको कपाल चाहिँ खत्तम हुन्छ।
अँ
मेरो त
आइरन गऱ्यो भने चाहिँ खत्तम हुन्छ कपाल।
योपालि पाल्छु, ग्रेजुएसनमा चाहिँ काटिदिन्छु।
त्यस्तो त कहाँ हुन्छ। योपालि चाहिँ पाल्छ अरे कपाल, ग्रेजुएसनमा चाहिँ काटिदिन्छ अरे।
होइन, ग्रेजुएसन बाद हो, त्यहाँदेखि म कतै प्लेन्सतिर गर्छु।
कहाँ जान्छ अरे?
प्लेन्सतिर।
अँ लन्चै बनाउँछु।
चिकन
म मैदा मुस्छु कि
किन यसले हुँदैन?
यसले हुँदैन नि।
ए यो
कसले चाहिँ खाँदैन भैँसी बनाउँदा?
भैँसी सबले खान्छ,
सबले खान्छ नि खान त।
सानो मम्मीले मात्रै खाँदैन।
एक्सेप्ट मी अल्सो।
श्रेयाले पनि खाँदैन होला हौ भैँसी त म
तिमी पनि खाँदैनौ भैँसी?
अह, भैँसीको मासु खान्छु तर भैँसीको
कहिलेदेखिको?
मैले बनाउनु
मासु ए मोमो चाहिँ खाँदिनँ, मन पर्दैन।
भैँसीको मोमो त मिठो त।
ए गुरुङनी भएर भैँसी नखाने मान्छे त फर्स्ट टाइम देखेँ मैले।
अस्ति त खाएन, चिकन खाएँ।
भैँसीको मोमो जस्तो टेस्टी केही हुँदैन।
हो र?
अस्तितिर त काकासँग गएर खान्थ्यौ त टाइपोहरू।
भैँसी गोरु।
त्यति बेला त बिमार भएको।
ए बिमार भएको दिन उसलाई उयो भएको रहेछ हौ त्यो।
अब कस्तो हालेको गुड्डु डल्लो पार्नु साह्रो पर्छ तँलाई।
कुन चाहिँ बनाएको दिदीले? यो दामी बनाउँदो रहेछ।
सक्छ त म त छोडिदिन्छु बनाऊ गर्ने भए घरमा मोमो बनाउँदा बाउ छोरीलाई छोडिदिन्छु हो।
यस्तो हुन्छ नि त।
यस्तोले पनि बेल्छ नि तर दामी, यस्तोले पनि दामी बेल्छ तर।
फेरि अलिकति निस्क्यो। बाउ छोरीलाई छोडिदिन्छु, बाउ छोरीले बनाइदिन्छ।
मलाई यो चाहिँ अलिक टाइम लाग्छ।
म मेरो चाहिँ मक्टुबाट निकाल्नु र मक्टुमा हाल्नु।
म्यागी बनाउँछ यस्तोले, अन्डा बनाउँछ।
तपाईँ त सबै सजिलै त खोज्छ आमा।
म पनि दिन्छु नि उसलाई पकाउनुहरू।
म र बाउलाई चाहिँ मजाले त्यहाँ बना भन्छ कि आफू चाहिँ।
देखाउनु न क्यामेरा पनि कसरी बनायो भनेर।
नुन अचार कहाँ छ?
मैले चाहिँ यसरी बनाउँदैछु।
अचार नि ए
नुनहरू हालेछ?
हालेको छ चाख्नु त।
यहाँ हेर न भित्र।
कस्तो भयो अब दुःख सुख मिठो भैँसीको मोमो अरे अचार नुन त हालेको छु,
नुन चाहिँ हाल्नुभयो त्यो फेरि नुन बिर्सेको है लास्टमा सबै
नुन त हालेको छु।
डिफ्रेन्ट डिफ्रेन्ट
उयो
चाख्नु चाहिँ चाखिनँ हौ नुन चाहिँ,
डिफ्रेन्ट डिफ्रेन्ट भएको छ है।
म त हतपत चाख्दिनँ नि त फेरि।
तपाईँ को हो गुड्डु दिदीको?
दिदी सिस्टर, बिग सिस्टर
दिदी तपाईँ चाहिँ, तपाईँको चाहिँ को
अब बिग सिस्टर पऱ्यो भने म बहिनी होइन दिको।
दिको?
दिको यो त मोदक जस्तो भयो त।
भयो, डल्लो नबनाऊ।
बनाएको छुइनँ, कस्तो अत्तालिएको।
मोदक मोदक जस्तो है।
टेस्टिङ बनाउनेलाई चाहिँ टेस्टिङ फर्किँदैन त्यो।
पाइमा Two different types of momo मेरो चाहिँ।
अनन्याको आप्पाको नक्सा भेटेछ।
यो पनि दुइटै गुड्डु दिदीले बनाएको है। बुझ्छु।
यस।
हाम्रो आमा
खोइ
पिया बुजु सन्ध्या आमा।
पिया बुझु ट्रान्सलेट।
अहिले खानु, सिधै खान्छु भनेको।
खाँदैन भैँसी खान्छस्?
खान्छौ तिमी? यहाँ सिउबारी खानुहुन्छ त।
Even number, odd number. निकै हेलो।
होइन, मुन्डी नै
राइट।
मुन्डी भनेको चाहिँ मोनाम नै हो।
हेर न कस्तो नहेरेको, इग्नोर।
मुन्डी खै हान्ने
लु देखेन। हुन्छ, भर्खरै भर्खर आएको भनेर अलिक ठुलो स्वरले हो। हेलो।
हेलो भात पकाइदिनु भनेर भात पनि
अब हामी चाहिँ अहिले 5 बजीतिर हामी चाहिँ जान्छ मेला।
टाइपो हाल्नु। ए अट्यो त अन्त आमा हुन्छ नि, हेर्नु त यहाँ।
फुलपातीसम्म पुऱ्याइदिनु भयो भने हामीलाई।
बोजू बसमा बस्नु कि सिधै राजबाडी बुढा भन्नु।
हुन्छ होला।
खैन त खाइन त।
टाइपो।
कि हाम्रो यो चाहिँ टाइपो हो है, बनिँदैछ यहाँ मोमो बनिँदैछ हो।
हजुर
अब यसरी पाक्दैछ है, सबैजना मजाले खानुपर्छ है।
हजुर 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 हजुर
अन्तखेरि यो चाहिँ टाइपो हो, यो चाहिँ भैँसीको टाइपो, यो चाहिँ चिकनको मोमो है।
हजुर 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 हजुर
यहाँ हेर्नुहोस् चिकनको मोमो, यो चाहिँ यहाँ चाहिँ भैँसीको मोमो हुँदैछ है।
हजुर हजुर ए हजुर
त्यसले गर्दाखेरि चाहिँ अब पाक्दैछौँ, अन्त सबै हामी फ्यामिली बसेर खान्छौँ हो।
हजुर हजुर
अब हाम्रो आज लास्ट दसैँको अन्तिम उयो हो दसैँको।
हजुर
अब भोलिदेखि सबै नानीहरूको स्कुलहरू लाग्छ, त्यसले गर्दाखेरि चाहिँ आज नै हामी चाहिँ यो सबै दसैँको सेलिब्रेट चाहिँ आज सक्छौँ।
हजुर
धन्यवाद।
हुन्छ। तपाईँलाई केही भन्नु छ? तिमीलाई के भन्नु छ?
के भयो सर?
म त नि मैले मेला जाँदाखेरि भन्छु
ए मेरो
एउटा राज भन्नु
राज भन्नु छ? कसको बारेमा राज भन्नु छ तिमीलाई चाहिँ?
मेरै बारेमा।
लु भनिदेऊ न प्लिज, तपाईँको राज सुनिदिउँ न, तपाईँको राज सुनिदिउँ न।
ए तिम्रो बारेमा राज भन्नु छ? अहिले नै भनिदेऊ न।
अहिले किन आउँछु भन्छ मेलामा
अब अहिले सुन्नु त कहिले? मेलामा पो अरे,
है बोजू
के भन्छ भन्छौ मेलामा।
मेलामा पो अरे। जुम्बुङ त त्यो त गुडु हेरौँ न त।
ए टाइपो खोल्न आँट्यो। दामी भएछ नि।
दामी भएछ, दोकान जस्तै भएछ है।
अम्बो दामी हुन्छ नि। अँ हेर्नु
आम्मामा ओभर दामी भएको छ हाम्रो टाइपो। यता हेर्नुहोस्, यो चाहिँ हामीहरू यता टाइपो है, यहाँनिर हेर्नुहोस् है, हेर्नुहोस् है टाइपो हो कस्तो चाहिँ भएछ, कमेन्ट गरिदिनुहोस् है सबैले।
ला, सबलाई पनि देखाउनु पऱ्यो नि त।
ल
तपाईँलाई के भन्नु छ आमा?
के भन्नु नानी, अब मोमो पाक्यो, टाइपो पाक्यो, खानुपर्छ।
मुकबाङ बनाउने मोमो खाएको मैले सबैजना बसेर।
सबैजना ग्याङ मुकबाङ तिमीहरू बसेर बना नि तिनजना।
अब कस्तो हुँदो रहेछ टेस्ट गर्नुपर्छ।
ए हेर्नुहोस्, मैले चाहिँ कोको कोला खाँदैछु।
हजुर कोको, तपाईँले कोकै खानुहुँदैछ। हजुर
कोको
कोक खाएर चाहिँ लोक तोक नोक चाहिँ
भयो।
अहिले गएर मेलामा गान्धीजीसँग फोटो खिच्छु।
गान्धीजी छैन।
अब तिमी चाहिँ के गर भन्दाखेरि
कोलम्बो छ, कोलम्बोमा चढ,
कलम्बस राजबाडी
कोलम्बस हो, कोलम्बस।
कोलम्बस छ है, कोलम्बस कोलम्बस चढेर चाहिँ सिधै तिमी स्याम कटेज जाऊ।
ए बहिनी, कलम्बस चढेर सिधै राजबाडी झर्छु।
लु राखेँ त मैले। ल अहिले सिधै त्यसमा गर्छु अब।
टाइपो खानु आँट्दाखेरि,
अँ टाइप खानु आँट्दाखेरि फेरि भनिदेऊ न, त्यसरी नै भनिदेऊ न।
टाइपो खानु आँट्दाखेरि कसरी टाइपो ए खानु आँट्दाखेरि
के अरे
मिसाले भनेको कोलम्बस चढ्यो भने चाहिँ सिधै के पो त्यो तल कचहरी पुग्ला नि भन्दै थियो कि।
कचहरी।
श्रेयाले भनेको चाहिँ त्यो कोलम्बसलाई चाहिँ राजबाडीपट्टि घुमाएर चाहिँ राजबाडी पुऱ्याइदेऊ भन्नु अरे।
छोड्न त्यो अल्झेर लडेन।
कसको अरे?
बिर्सिँदा
उसले के भन्छ उ त
माथि अङ्कल
कस्तो भिड लाग्छ बोलेको घरको पाहुना मान्छे छ।
ओ किन भन्नु त मेरो बुढी।
म एक्लै खानु अब।
लु बस, आलु त खानु पऱ्यो नि अन्त।
छोडिदेऊ छोडिदेऊ। आलु म त कहाँ खान्छु त, तिमी खान्छौ?
म खान्छु।
यो आलु चाहिँ खान्छौ, टाइपो चाहिँ खाँदिनौ?
अँ त्यो मन पर्छ।
त्यो कुखुराको चाहिँ खान्छु म, अलिकति भैँसी चाहिँ खान्छु। ए होइन, स्याम कटेज मैले खाँदै
अनि
त्यो त मलाई
भयो के
भन्दैछ।
के
यो चाहिँ तपाईँलाई बाहिरबाट हेरेको कि किनेको मोनामजी?
के
यो यहाँ किनेको होला हौ, बुटको।
सोध ल आमालाई।
मेरो होइन, बुटको।
आमालाई सोध ल, मलाई विन्टरभरि लगाउँछु
उसको बिनु आमाको।
होइन होइन, अलिक अब म त के भन्नु अब
म बनाइदिन्छु।
ए आधी जुत्ता
टिका मेरो गुड्डु बेबी, राम्रो पढ्नु, ठुलो मान्छे हुनु, हामीलाई हेर्नु ल, बडीलाई नबिर्सिनु, जहाँबाट पनि बडीलाई सम्झिनु।
म चाहिँ मलाई लगाइदिनु न।
कोलम्बस मात्रै चढ्नुपर्छ, ब्रेक डान्स पनि स्लो न स्लो।
ब्रेक डान्स पनि चढौँ न।
ब्रेक डान्स स्लो हुन्छ नि त त्यहाँ।
म दिन्छु नि त लु पैसा।
दिन्छौ होइन?
दिन्छु।
पक्का दिन्छौ?
मेरो भएको तपाईँलाई दिन्छु।
ए बहिनीहरूकोबाट
पैसा नदिनु, मुन्टो सर्किन्छ, चढ्दैन फेरि मान्छे।
ऊ चढ्छु ब्रेक डान्स भन्दैछ, म त कोलम्बस मात्रै चढौँ भनेको आज।
चढ्दैन, चढ्दैन।
त्यही त है, स्लो न स्लो हुन्छ नि श्रेया हामीलाई त।
उयोहरूको तपाईँको हात। अब चाहिँ हामी मेला जाँदैछ है। सुन्नु न,
के किन्नु छ? बाइक किन्नु छ?
बाइक के नकिनिकन चाहिँ कसरी सिक्छस् है?
साइकल भन्नु, साइकलमा सिक्छु भन्नु। मैले अन्त अहिले हामी सँगै निस्केको होइन अन्त है, हामी सँगै निस्केको होइन नि भन्नु।
अनि मुन्डीलाई लागेछ।
कहिले छोडा म मम्मीसँगै हिँड्छु त्यसो भए।
अहिले चाहिँ हामी दोकान आइपुग्यो है।
मैले चाहिँ मोनान्तीलाई पर्खिन्छु भनेको थिएँ कि अहिले मलाई बहिनीहरूसँग हिँडेर भन्दैछ
म जाँदैछु मम्मीकोमा।
है।
मम्मी हिँड्नु सकेन, मुन्डीले चार्ज, मुन्डीले चार्ज गर्नुपर्छ।
सँगै निस्केको जस्तो लाग्यो त अन्त हामी त अन्त।
छोडेन के म एक्लै म त जुत्ता चेन्ज गर्नु पनि भन्दै थिएँ कि।
ए लु लु हामी हिँडौँ न त लु। लु न तिमी हामी हिँडौँ।
म पक्रिन्छु, म पक्रिन्छु।
त्यसको खै यस्तो बेड हौ लामो छैन।
बेडै छैन, ट्राइपडै किनेको छुइनँ यसको फोनको लागि मात्रै छ।
लु अब हामी कहाँ जाँदैछ अरे आमा?
अब हामी मेला घुम्नु गएको।
मम्मी कहाँ कहाँ चढ्छ तपाईँ?
मेरो अनुहार
देख्दैछौ?
अगाडि यति मात्रै देखेँ।
अलिक यस्तो गऱ्यो भने पो देख्छ त मम्मी र हाम्रो अनुहार त।
लु लु
बोक्नु छ नि त हामी लु हिँड। मम्मी ऊ हेर्नु न अडट्टै भइकन।
मेरो हात खामे मै त खेल्छु। तपाईँको मेरो ए तपाईँको ब्याग बोक्नु ल।
बनाउन तिमी लु, जसरी बनाउँछ बनाऊ तिमी है।
बुझेर
अनि जाऊ न बोजूहरू
मिन्दु बोजूलाई खोजेको नि त।
अगाडि गएको तिमीले कहाँ हुन्छ?
म एक्लै हिँड्छु नि है। मायाको डोरीले यहाँ छ के भन्नु छ।
ओइ दार्जिलिङमा चाहिँ विन्टर पनि लाग्यो नि चाहिँ।
अब यहाँनिर चाहिँ दार्जिलिङमा विन्टर पनि लाग्यो अरे।
लाग्यो
लाग्यो लाग्यो हेर्नु ल पर्खिनु। ऊ एकछिन ए यहाँ छ
हेलो हाई हाई गाइस।
ए यहाँ भन्नु न कहाँ भनेको गाइज।
थाक्यो, उकालो हिँड्नु सकेन।
अब हामी कहाँ आइपुग्यो भनिदिइहाल्नु।
अब हामी चौरस्ता आइपुग्नु आँट्यो।
चौरस्तादेखिको हामी मेला आइपुग्छ है।
मेला जान्छौँ, मेला घुमेर हो अन्त घुमघाम गरेर घर फर्कन्छ।
मेला चाहिँ कुन चाहिँ गएको भनिदिइहाल्नु।
हामी मेला के भन्छ भानुभवनमा।
अलिक ठुलो छ। ए भानुभवनमा अरे हो। Bad luck is always unluck. ए
यो पालि मेरो ब्याड लकै ब्याड लक छ
किन
नझार न क्यामेरा चाहिँ।
कहाँ गएको? बाई पो भन्दैछ त।
सानो मम्मीहरूलाई आइपुग्छ मेला जाने होइन।
ए
अन्त
तपाईँलाई खोजेको खोजेको थियो क्यामेराले।
कसले ए
अँ
अहिले सिजन लागिरहेको छ है, चौरस्ता रमाइलो छ हो। फेरि गरिरहेको छ झिलिमिली लाइन मेला लागिरहेको छ हो, टुरिस्टहरू आइरहेको छ है। हाम्रो फेस्टिभलमा यति रमाइलो हुन्छ हो है साथीभाइ हो, यस्तो रमाइलो हुन्छ हाम्रो नेपालीको फेस्टिभल चाहिँ है।
भयो।
दसैँ तिहार भन्छौँ हामी है, रमाइलो लाग्छ। उहिलेको पुर्खाहरूले हामीलाई यो संस्कृति चाहिँ छोडिदिएको छ, यसलाई सधैँ हामीले मनाएर राख्नुपर्छ हामीले।
अलिक ठुलो। बोजूले भनेको चाहिँ अब तपाईँले बुझ्नुभयो होला है।